भैंसीको जात संरक्षण र अनुसन्धान गर्दै आएको राष्ट्रिय भैसी अनुसन्धान कार्यक्रम तरहराले स्थानीय जातका भैंसीसँग पाकिस्तानको निलिरभी जातको राँगासँग क्रस गराई उन्नत जातका पाढापाढी उत्पादन गर्न सफल भएको हो। पाकिस्तानमा पाइने निलिरभी जातको भैंसी नेपालका स्थानीय जातमा मुर्रा, अर्नाक्रस, लिमे, पारकोटे जस्ता जातका भैंसीसँग क्रस गराई उन्नत पाढापाढी जन्माउन सफल भएको तरहराले जनाएको छ।
हामीले नयाँ जात निकाल्नलाई त्यो अब सिमेनबाट एआई गर्छौँ, आर्टिफिसियल इन्सेमिनेसन भन्छ। र त्यो चाहिँ अहिले हामीले विदेशबाट, विदेश भनेको पाकिस्तानबाट सिमेन झिकाएर तपाईँको अहिले नेपालमा अरू ठाउँमा पनि हाम्रो भइरहेछ र यहाँ पनि हामीले एआई गरेर अहिले ६वटा जति बच्चा पारापारी जन्माएका छौँ।
निलिरभी जातसँग क्रस गरेर ६वटा पाढापाढी उत्पादन भइसकेको छ। स्थानीय जातसँग उन्नत जातको क्रस गरी जन्माइएका भैंसीका जातहरू दुधालु र बलिया हुने पशु प्राविधिक बताउँछन्।
यो नयाँ प्रविधिको विकास गरिएको छ। यहाँ एउटा निलिरभी र मुर्राको क्रस, यहाँ भएको मुर्रा र निलिरभीलाई क्रस गराएर एउटा नयाँ जात निकालिएको छ। यसको खास विशेषता भनेको टाउकोमा चाँद आउनु, अलिकति ठुलो शरीर हुनु, प्रोडक्सन पनि यसको अलिकति राम्रै छ अरूभन्दा।
नेपालमा हाल अनुमानित ५० लाख भैंसी भए पनि माग अनुसारको दुध र मासु पुर्याउन नसकिएका कारण भैंसीको उन्नत जातको अनुसन्धान गर्न थालिएको हो। मुलुकमा ७०% दुधको माग र ६५% मासुको माग भैंसीले नै पूरा गर्दै आएको अनुसन्धानले देखाएको छ। पिकल रेग्मी, सुनसरी।